धनगढी बिमानस्थल। एकैछिन एकैछिन, कोही निस्किन्छ निस्किँदैन। पल्लोपट्टि हो, त्यहाँ निस्किन्छ।
यी यता निस्किन लाग्छ देखेन पछाडि।
ए पछाडि गेट पो रहेछ यार।
गाडीवाला
कतिजना अटाउँछन् यसमा?
कति 42।
अखुवा आयो त के दियो? अहिले उड्छ
अनि सामान हालेर उड्ने त।
हो? मासलाई यत्रो आकाशमा उड्नु भनेको नि
आफ्नो पनि
तेरो पनि यार
टाइम अगाडि पछाडि राखिदिनु यहाँ जाने पटेलले के गर्ने?
पुग्दासँगै हुन्छ खै।
बिचमै बस्या हुन्न हो।
यो डबल इन्जिनवाला हो कि सिङ्गल इन्जिनवाला हो? प्लेन यो डबल इन्जिन हो कि सिङ्गल इन्जिनवाला? डबलवाला हो।
इन्जनले त थाहा प्लेनमा बसेर घर चल्न छ नि, त्यो प्लेनकै खिच्नमा व्यस्त छ।
के गरौँ त, मान्छे गया त याद त निकाल्नु पऱ्यो नि एकचोटि होइन?
हाम्रो पनि भर्खर उमेर हुँदैछ, बसिहाल्दैन नि के
बस्नु के छ र, पैसा भएपछि। अँ।
अनि मेरो पनि खाना हेर्ने, म पनि छु यहाँसँगै, म पनि छु।
त्यो वहीँबाट माथि भएर आउँछ।
यहाँनिरबाट माथि
यहीँबाट सुन्नु भने
यहाँबाट होइन, उता अगाडि।
हिँड्ने रहेछ यार यो पनि बसको जस्तै।
पावर चाहिएन नि उड्नको लागि। हजुर, कम कति टाढा लाग्यो अहिले त, अलिक नजिक भयो। म आउँछु हजुर।
भिडियो हो नि त, फोटो होइन नि त। ए
भिडियो त त्यो त उडिहाल्यो। हेर्दा हेर्दा आइदियो अचम्म लाग्यो।
अब यहाँ आउँछ फेरि त्यो उडेर।
घुमेर आउँदैन, त्यो उडेर आउँदैन।
यो खिचे हो यो कैसीसँगै त होइन खिचाउने।
फोटो खिच्यो, रेकर्ड गर्यो। नखिचेको।
पत्रकार हुँ म नि।
ऊ यता पुग्यो होला होइन। अहिले खैरी सैरी उत्रिन्छन् त्यहाँ होला।